झापामा सुन कारोबारको बहानामा स्थानीय एक युवाको अपहरण गरी हत्या गरिएको घटना सार्वजनिक भएको छ। प्रहरीले घटनामा संलग्न दुईजनालाई पक्राउ गरी आइतबार सार्वजनिक गरेको छ भने एक भारतीय नागरिक फरार रहेको जनाएको छ। मृतक 33 वर्षीय सरोज शर्मा झापा जिल्लाको शिवशताक्षी नगरपालिका 10 निवासी हुन्। उनी कार्तिक 9 गते दिउँसो करिब 2 बजेदेखि सम्पर्कविहीन भएका थिए। शर्मा सवार रहेको बा प्र 01 30 च 7194 नम्बरको कार कार्तिक 13 गते बिहान मेचीनगर 13 निचा झोडा सिमसार क्षेत्रमा जलिरहेको अवस्थामा फेला परेको थियो। प्रहरीका अनुसार घटनामा संलग्न भएको आरोपमा 27 वर्षीय सुनिल शाह र उनका भान्जा 23 वर्षीय राहुल शाह पक्राउ परेका छन्। सुनिललाई कार्तिक 14 गते मोरङको रानी सीमा क्षेत्रबाट र राहुललाई सोही दिन शिवशताक्षी 10 स्थित निजकै घरबाट प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। मृतक शर्मा र अभियुक्त सुनिल शाहबीच केही समयदेखि सुन खरिद बिक्री सम्बन्धी कुरा चलिरहेको थियो। शर्माले सस्तोमा सुन पाइने बताउँदै शाहलाई व्यापारमा सहभागी हुन आग्रह गरेका थिए। तर शाहले उल्टै शर्माको पैसा लुट्ने र उनलाई अपहरण गरी परिवारसँग ठूलो रकम असुल्ने योजना बनाएको अनुसन्धानमा खुलेको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी डीएसपी खगेन्द्र बहादुर खड्काले जानकारी दिए। प्रहरीका अनुसार कार्तिक 9 गते साँझ करिब 5:30 बजे सुन देखाउने बहानामा सुनिल र उनका भान्जा राहुलले शर्मालाई अर्जुनधारा नगरपालिका 4 स्थित दहीझोडा सामुदायिक वनमा लगे। त्यहाँ पुग्ने बित्तिकै दुवैले ह्यामर हथौडा प्रयोग गरी टाउकोमा प्रहार गर्दै हत्या गरेका थिए। हत्यापछि सबलाई मृतककै गाडीमा हालेर भारतीय सहयोगीसहित तीनजनाले झापा गाउँपालिका 5 बिरिङ खोलाको पुलमुनि गाडेको प्रहरीको भनाइ छ। शव कार्तिक 15 गते बिहान सोही स्थानमा जमिनमुनि गाडिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। शवलाई निकालेर कानुनी प्रक्रिया पूरा गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पोस्टमार्टमका लागि पठाइएको थियो। गाडी जलिरहेको अवस्थामा फेला पर्नुका साथै घटनास्थल नजिकै सुनिल शाहको चप्पल भेटिएपछि प्रहरीले प्राविधिक विश्लेषण मार्फत उनीहरूको खोजी सुरु गरेको थियो। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीको निर्देशनमा खटिएको विशेष टोली जिल्ला प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय झिलझलेको संयुक्त टोलीले उनीहरूलाई पक्राउ गर्न सफल भएको हो। घटनामा प्रयोग भएको टाटा कम्पनीको बा 9 6 2 6 9 नम्बरको गाडी समेत प्रहरीले बरामद गरेको छ। प्रहरीका अनुसार घटनामा संलग्न एक भारतीय नागरिक हाल फरार छन्। उनको पहिचान भइसकेको र पक्राउका लागि नेपाल भारत सीमा क्षेत्रमा खोजी कार्य तीव्र रूपमा भइरहेको डीएसपी खड्काले बताए। पक्राउ परेका दुवैजनालाई अपहरण, शरीर बन्धक, ज्यान सम्बन्धी कसुरमा जिल्ला अदालत झापाबाट 7 दिनको म्याद लिई अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक खड्काले बताएका छन्। झापामा सुन कारोबारको बहानामा स्थानीय एक युवाको अपहरण गरी हत्या गरिएको घटना सार्वजनिक भएको छ। प्रहरीले घटनामा संलग्न दुईजनालाई पक्राउ गरी आइतबार सार्वजनिक गरेको छ भने एक भारतीय नागरिक फरार रहेको जनाएको छ। मृतक 33 वर्षीय सरोज शर्मा झापा जिल्लाको शिवशताक्षी नगरपालिका 10 निवासी हुन्। उनी कार्तिक 9 गते दिउँसो करिब 2 बजेदेखि सम्पर्कविहीन भएका थिए। शर्मा सवार रहेको बा प्र 01 30 च 7194 नम्बरको कार कार्तिक 13 गते बिहान मेचीनगर 13 निचा झोडा सिमसार क्षेत्रमा जलिरहेको अवस्थामा फेला परेको थियो। प्रहरीका अनुसार घटनामा संलग्न भएको आरोपमा 27 वर्षीय सुनिल शाह र उनका भान्जा 23 वर्षीय राहुल शाह पक्राउ परेका छन्। सुनिललाई कार्तिक 14 गते मोरङको रानी सीमा क्षेत्रबाट र राहुललाई सोही दिन शिवशताक्षी 10 स्थित निजकै घरबाट प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। मृतक शर्मा र अभियुक्त सुनिल शाहबीच केही समयदेखि सुन खरिद बिक्री सम्बन्धी कुरा चलिरहेको थियो। शर्माले सस्तोमा सुन पाइने बताउँदै शाहलाई व्यापारमा सहभागी हुन आग्रह गरेका थिए। तर शाहले उल्टै शर्माको पैसा लुट्ने र उनलाई अपहरण गरी परिवारसँग ठूलो रकम असुल्ने योजना बनाएको अनुसन्धानमा खुलेको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी डीएसपी खगेन्द्र बहादुर खड्काले जानकारी दिए। प्रहरीका अनुसार कार्तिक 9 गते साँझ करिब 5:30 बजे सुन देखाउने बहानामा सुनिल र उनका भान्जा राहुलले शर्मालाई अर्जुनधारा नगरपालिका 4 स्थित दहीझोडा सामुदायिक वनमा लगे। त्यहाँ पुग्ने बित्तिकै दुवैले ह्यामर हथौडा प्रयोग गरी टाउकोमा प्रहार गर्दै हत्या गरेका थिए। हत्यापछि सबलाई मृतककै गाडीमा हालेर भारतीय सहयोगीसहित तीनजनाले झापा गाउँपालिका 5 बिरिङ खोलाको पुलमुनि गाडेको प्रहरीको भनाइ छ। शव कार्तिक 15 गते बिहान सोही स्थानमा जमिनमुनि गाडिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। शवलाई निकालेर कानुनी प्रक्रिया पूरा गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पोस्टमार्टमका लागि पठाइएको थियो। गाडी जलिरहेको अवस्थामा फेला पर्नुका साथै घटनास्थल नजिकै सुनिल शाहको चप्पल भेटिएपछि प्रहरीले प्राविधिक विश्लेषण मार्फत उनीहरूको खोजी सुरु गरेको थियो। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीको निर्देशनमा खटिएको विशेष टोली जिल्ला प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय झिलझलेको संयुक्त टोलीले उनीहरूलाई पक्राउ गर्न सफल भएको हो। घटनामा प्रयोग भएको टाटा कम्पनीको बा 96269 नम्बरको गाडी समेत प्रहरीले बरामद गरेको छ। प्रहरीका अनुसार घटनामा संलग्न एक भारतीय नागरिक हाल फरार छन्। उनको पहिचान भइसकेको र पक्राउका लागि नेपाल भारत सीमा क्षेत्रमा खोजी कार्य तीव्र रूपमा भइरहेको डीएसपी खड्काले बताए। पक्राउ परेका दुवैजनालाई अपहरण, शरीर बन्धक, ज्यान सम्बन्धी कसुरमा जिल्ला अदालत झापाबाट 7 दिनको म्याद लिई अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक खड्काले बताएका छन्। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।